नमस्ते सबैजनालाई। आज बुधबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्ट हेर्नेछौँ र नेप्सेमा आज 1.86 अङ्कको चाहिँ आज वृद्धि भएको छ। दिनभरि बजार चाहिँ एकदमै यसरी lower high lower low lower high lower low गर्दै चाहिँ बजार डाउनमा गइरहेको थियो र लास्टमा चाहिँ के लेभलमा 1.86 अङ्कले चाहिँ तानेर चाहिँ बजार आज ग्रिनमा क्लोजिङ भएको छ र बजार चाहिँ आज 2685.73मा आज क्लोजिङ भएको छ। 2685मा क्लोजिङ भएको छ र 1.86 अङ्कको चाहिँ आज वृद्धि भएको छ। जे होस् आज बजार रातोमा क्लोजिङ भएन, एउटा ग्रिन क्यान्डलमै क्लोजिङ भएको छ र बजार चाहिँ दिनभरि के गर्यो त यसरी एउटा टप बनाएको थियो जुन लगभग 2697को लेभलसम्म गएको थियो। 2700लाई ब्रेकआउट गरेको भए बजारमा एकदमै एउटा स्ट्रङ मुभ आउने थियो, एउटा स्ट्रङ बायरहरूको इन्ट्री हुने थियो। तर के गर्यो त बजार 2700लाई ब्रेक गर्न सकेन। त्यसपछि बजार के गर्यो त यसरी लोवर हाई लोवर लो गर्दा चाहिँ बजारमा एउटा 1.86 अङ्कको मात्र आज वृद्धि भएको छ र बजार चाहिँ 2685मा क्लोजिङ भएको छ। र आज हामी सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स रातो छ। जबसम्म ब्याङ्किङ इन्डेक्सले साथ दिँदैन बजार बढ्नको लागि एकदमै गाह्रो भइरहेको अवस्था छ। डेभलपमेन्ट ब्याङ्क के लेभलमा ग्रिन छ, फाइनेन्स इन्डेक्स के लेभलमा ग्रिन छ, होटल एन्ड टुरिज्म रेड छ, हाइड्रो पावर पनि आज रेडमै क्लोजिङ भएको छ, इन्भेस्टमेन्ट पनि ग्रिन छ, लाइफ इन्सुरेन्स पनि ग्रिन छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ के लेभलमा आज रेडमा क्लोजिङ भएको छ, माइक्रो फाइनेन्स पनि रेडमा क्लोजिङ भएको छ, म्युचुअल फन्ड, नन लाइफ, त्यसै गरी अदर्स इन्डेक्स, ट्रेडिङ इन्डेक्स सबै आज रातोमै आज क्लोजिङ भएको छ है त। डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्स मात्र आज ग्रिनमा क्लोजिङ भएको छ भने अब अरू सबै सेक्टर वाइज हेर्दाखेरि चाहिँ सबै रातोमा आज क्लोजिङ भएको छ है त। र आजको हामी टप गेनरमा हेरौँ है त। आजको टप गेनरमा जिएमएलआई जुन हाम्रो आइपिओ छ, जिएमएलआई टप गेनरमा रहेछ। आरएफपिएल, न्यादी, आरएफपिएलमा पनि एकदमै धेरै करेक्सन आइरहेको थियो, आज एउटा लास्टमा तानेको छ। न्यादी, जिआरडिबिएल, बिइडिसी, सिन्धु, एमएलबिएसएल, सिएसडिसी, आरएल, एफएल, एनआरएन यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ युएलबिएसएल, एसएमएचएल, आरएचपिएल, बिएचपिएल, एसपिसी यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा एनआरएन, सिएसडिसी, आरएफपिएल, न्यादी, एसएपिडिबिएल, युएमएचएल, सिन्धु, आरएचपिएल, पिएससिएल, एचपिपिएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ युएमएचएल, एसपिडिएल, आरएचपिएल, न्यादी, आरएफपिएल, एनआरएन, एसपिपिएल, एचआइडिसिएल प्रमोटर, हुर्जा यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ आरएफपिएल, न्यादी, NRN, PSCL, UMHL, CSDC, SPDL, RHPL, ILI, Sindhu यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज बजारमा 8 अर्ब 71 करोडभन्दा माथिको आज कारोबार भएको छ र आज चाहिँ बजारमा 134वटा कम्पनी चाहिँ आज बढेको रहेछ भने 99वटा कम्पनी घटेको रहेछ र 11वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ है त। र अब ओभरअल हामी नेप्सेतिर जाउँ है त। नेप्सेमा के भएको छ मैले तपाईँहरूलाई सधैँ नै यो चार्ट देखाइरहेको छु है। हाम्रो एउटा स्ट्रङ सपोर्ट भनेको 2670देखि 2680को लेभलमा एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलभन्दा बजार तल जान मानिरहेको छैन। यहाँनिर हेरौँ है त हामी कस्तो क्यान्डलहरू बनाएको एकचोटि यहाँनिर हामी हेरौँ है त। यो तिनवटा क्यान्डल हेरौँ है त। यहाँनिर एउटा के बनाएको छ त, एउटा हिजो र अस्ति एउटा स्पिनिङ टप क्यान्डल बनाएको छ र आज एउटा डोजी क्यान्डल बनाएको छ। यहाँनिर आएर चाहिँ यस्तो क्यान्डलहरू बन्नुको मतलब के हो भने पक्कै पनि बजार यहाँबाट चाहिँ फर्किने सम्भावना एकदमै धेरै हुन्छ। किन भन्दाखेरि यहाँनिर दुईवटा स्पिनिङ टप बनायो, यहाँनिर दुईवटा एउटा स्पिनिङ टप क्यान्डल बनायो र एउटा डोजी क्यान्डल बनायो। अब बजार बढ्नको लागि कम्तीमा पनि यो 2700को लेभललाई ब्रेकआउट गर्नुपर्ने हुन्छ है। किन भन्दाखेरि यहाँनिर अस्ति एउटा स्पिनिङ टप बनायो, यसको हाई भनेको पनि लगभग 2700को लेभल, हिजो पनि एउटा स्पिनिङ टप बनायो, यसको हाई भनेको लगभग 2700को लेभल र आज पनि एउटा डोजी क्यान्डल बनाएको छ, यसको हाई भनेको पनि 2700को लेभल। यो लेभललाई ब्रेकआउट गर्यो भने बजार सिधै जाने भनेको हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको हाम्रो 2800को लेभल जुन हाम्रो एउटा स्ट्रङ सप्लाई जोन छ, यो लेभल भनेको हाम्रो अबको टार्गेट हुनेछ। र अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउनु पर्यो भन्दाखेरि यदि 2670 भन्दा तल जान थाल्यो भने हामीले के लेभलमा क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि 2670को लेभलसम्म यहाँनिर लगभग 2-3 दिन टच गरेको छ, त्योभन्दा तल जान सकेको छैन र यहाँनिर हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन पनि हाम्रो 2670को लेभलमा हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलभन्दा बजार तल जान थाल्यो भने हामीले के लेभलमा क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ है। यो लेभलभन्दा तल जान थाल्यो भने स्टप लस अथवा प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गरेर चाहिँ हामीले के गर्नु पर्यो त क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र हाम्रो डोजीको स्ट्राटेजी है, डोजीको हाईलाई ब्रेक गर्यो भने के हुन्छ त हाम्रो यहाँनिर भोलि 2700को लेभललाई ब्रेकआउट गर्यो भने एउटा स्ट्रङ बाई आउनेछ। 1 बजेसम्म कम्तीमा पनि 2700को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। 1 बजे अथवा 2 बजेसम्म चाहिँ 2700को लेभललाई ब्रेकआउट गर्नु पऱ्यो र एउटा हायर लो कन्फर्म गरिसकेको छ बजारले। यसरी एउटा यहाँनिर के बनायो त्यसरी एउटा higher high higher low higher high higher low बनाएर चाहिँ एउटा माथि जान खोजिरहेको छ। बजारले अब मौद्रिक नीतिलाई कुरिरहेको हो कि अब के गरिरहेको हो, बजारले एउटा यो सपोर्ट जोनमा आएर चाहिँ अड्किरहेको छ नि त। यहाँनिर अड्किरहेको छ र भोल्युम के लेभलमा बढ्दो क्रममा गएको छ है। अस्तिभन्दा हिजोको भोल्युम बढेको छ, हिजोको भन्दा आजको भोल्युम बढिरहेको छ। पक्कै पनि यहाँबाट बजार फर्किने हो कि भनेर हामीले एउटा अनुमान लगाउन सक्छौँ। किन भन्दाखेरि बजार झर्ने भएको भए यो 2670को लेभल आज पनि ब्रेकआउट गर्थ्यो, ब्रेकडाउन गर्थ्यो, हिजो पनि ब्रेकडाउन गर्थ्यो, तर ब्रेकडाउन गर्न सकेन। यही लेभलमा गएर बजार अड्किरहेको छ। कम्तीमा पनि भोलिको बजारले भोलि बिहिबारको दिन 2700को लेभल ब्रेकआउट गर्यो भने एउटा स्ट्रङ बाई आउनेछ र हामीले के लेभलमा एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ है त। र हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि मिडल ब्यान्डभन्दा माथि नै छ, 2660मा छ मिडल ब्यान्ड, त्योभन्दा माथि बस्नुजेलसम्म हामी त्यस्तो धेरै आत्तिहाल्नु पनि केही पनि छैन त। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीले अहिलेसम्म सेल सिग्नल दिएको छैन, अहिलेसम्म सेल सिग्नल भ्यालिड भएको छैन, अहिलेसम्म स्टिल बाई सिग्नलै भ्यालिड छ। एमएसिडीबाट पनि हामी त्यस्तो नेगेटिभ हुनुपर्ने केही पनि छैन। त्यसै गरी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर 55 भन्दा माथि नै छ, 50भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन है। 50भन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी त्यस्तो धेरै आत्तिनु पर्दैन। हामीले यहाँबाट एउटा यहाँनिर यसरी एउटा ट्रेन लाइन तान्यौँ भने यो एउटा लगभग लगभग 50को लेभलमा एउटा स्ट्रङ सपोर्ट जोन छ है। आरएसआईमा चाहिँ एउटा 50को लेभलमा एउटा सपोर्ट जोन छ, यो लेभल यहाँनिर एउटा सपोर्ट जोन छ। यो लेभल यसरी माथि गयो तल आयो, माथि गयो तल आयो र अहिले पनि माथि गएर यो तल लेभलमा टच गरेर चाहिँ फेरि माथि जाने सम्भावना धेरै हुन्छ। त्यही भएर आरएसआईबाट पनि हामी 50भन्दा माथि बस्नुजेलसम्म चाहिँ त्यस्तो धेरै पेनिक हुनु पर्दैन है त। त्यसै गरी हामी 1 आवरबाट एकचोटि हेरौँ है त। 1 आवरबाट हेर्दा के देखिन्छ एकचोटि हामी 1 आवरबाट हेरौँ है त। 1 आवरबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि बजारले एउटा यसरी एउटा यहाँनिर हेरौँ है त। हामी बजारले एउटा के गराएको छ त, यहाँनिर एउटा यसले एउटा हायर हाई बनाइसकेको छ। यो लेभल हाम्रो त छैन छँदैछ है। यो लेभललाई चाहिँ लगभग लगभग ब्रेकआउट गरेको छ। यो लेभल बजारले एउटा higher high higher low higher high higher low सिरिजमा गएको छ। यहाँनिर चाहिँ हामीले एउटा के गर्न सक्छौँ भन्दाखेरि यसरी एउटा यहाँनिर हेर्दा यो जुन फलमा चाहिँ के गरेको छ भन्दाखेरि यसरी lower low lower high lower low lower high lower low lower high lower low lower high lower low नबनाइकन यसरी एउटा अगाडिको हाईलाई ब्रेक गरेर यसरी एउटा हायर हाई बनाएको छ र एउटा हायर लो बनाएर चाहिँ यसरी माथि जान खोजेको जस्तो हामीले देख्न सक्छौँ। यो भनेको एउटा इन्टरनल है, इन्टरनलभित्र पनि यहाँनिर चाहिँ हाम्रो यो भइहाल्यो। यहाँनिर चाहिँ एउटा अपट्रेन्ड कन्फर्म गरिसकेको छ, एउटा higher high higher low higher high higher low बनाएको छ। यहाँनिर करेक्सनमा पनि यहाँनिर के बनाएको छ भन्दाखेरि स्ट्रक्चर एउटा चेन्ज गरेको छ है। यहाँनिर चाहिँ के गराएको छ भन्दाखेरि यसले यो अघिल्लो हाईलाई यसरी एउटा ब्रेकआउट गरेको छ। ब्रेकआउट गरेर एउटा सानो तलपट्टि एउटा रिटच गरेर चाहिँ माथि जान सक्ने सम्भावना एकदमै धेरै छ। यहाँनिर पनि यसरी हामीले हेर्दाखेरि यहाँनिर के गरेको छ भन्दाखेरि यसरी एउटा higher high higher low higher high higher low बनाएर चाहिँ यसरी फेरि एउटा हायर हाई हायर लो गर्दा चाहिँ माथि जाने सम्भावना चाहिँ एकदम धेरै हुनेछ र 1 आवरबाट पनि हामी एकदमै पोजिटिभ छौँ है त। त्यसै गरी हामी आजको टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेर रहेछ एकचोटि हामी हेरौँ है त। आजको टप 10 ब्रोकरहरूमध्ये 58 नम्बरको ब्रोकरले आज बाई गरेको रहेछ, 34 नम्बरको ब्रोकरले आज सेल गरेको रहेछ, 45 नम्बरको ब्रोकरले पनि सेल गरेको रहेछ, 49 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 33 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 42 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 28 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, त्यसै गरी 56 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 44 नम्बरको ब्रोकरले बाई गरेको रहेछ र 57 नम्बरको ब्रोकरले सेल गरेको रहेछ। टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरले बाई गरेको रहेछ भने पाँचवटा ब्रोकरले चाहिँ आज सेल गरेको रहेछ। आज चाहिँ बजारमा डिमान्ड एन्ड सप्लाई चाहिँ बराबर रहेछ भनेर हामी बुझ्न सक्छौँ। त्यही भएर चाहिँ आज एउटा डोजी क्यान्डल बजार माथि पनि जान सकेन र तल पनि जान सकेन। त्यही भएर चाहिँ आज बजारमा एउटा डोजी क्यान्डल बनाएको छ। पक्कै पनि यसले एउटा रिभर्सलको सङ्केत गरेको छ। डोजी एउटा बटममा आएर डोजी क्यान्डल अथवा स्पिनिङ टप क्यान्डल बन्दाखेरि चाहिँ बजारले एउटा माथि जाने सम्भावना एकदमै धेरै हुन्छ। किन भन्दाखेरि बजारले एउटा अपट्रेन्ड कन्फर्म गरिसकेको छ। किन भन्दाखेरि एउटा यसरी एउटा higher high higher low higher high higher low higher high higher low बनाइसकेको छ। एउटा हायर लो कन्फर्म गरेर चाहिँ अब यो लेभलबाट बटम लागेर चाहिँ माथि जान खोजेको हो कि भनेर हामीले अनुमान लगाउन सक्छौँ। किन भन्दाखेरि यहाँनिर एउटा बटममा आएर चाहिँ कस्तो क्यान्डल बनाएको छ भनेर एउटा स्पिनिङ टप र एउटा डोजी क्यान्डल बनाएको छ। यो लेभलबाट चाहिँ फर्केर जाने सम्भावना एकदमै धेरै हुनेछ र यो एउटा बुलिस मारुबुजो, एउटा स्ट्रङ बुलिस मारुबुजो बनाइसकेपछि यसको लो भनेको पनि एउटा स्ट्रङ सपोर्ट हुन्छ। यो लेभल भनेको लगभग लगभग त्यही 2660 70को लेभल हो। यो पनि एउटा बुलिस मारुबुजोको एउटा जहिले पनि एउटा सपोर्ट लेभल हुनेछ। योभन्दा अहिलेसम्म क्यान्डल माथि नै छ, त्योभन्दा तल नजानेसम्म हामी त्यस्तो धेरै पेनिक हुनु पर्दैन। र आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरले बाई गरेको रहेछ भने पाँचवटा ब्रोकरले चाहिँ आज सेल गरेको रहेछ। र 58 नम्बरको ब्रोकरले हिजो पनि बाई गरेको थियो र आज पनि बाई गरेको रहेछ। पक्कै पनि 58 नम्बरको ब्रोकरले बाई गरिसकेपछि बजार फर्किने सम्भावना एकदमै धेरै हुन्छ है त।
र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट सुरु हुँदैछ। तपाईँहरूले मलाई टेक्निकल एनालाइसिस क्लास सिक्न चाहनुहुन्छ भने 9811240193 यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हामीसँगै बसेर बजार टाइममा जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा यो नम्बरमा कल गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू टेक्निकल नलेज केही पनि थाहा छैन र एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ टेक्निकल क्लासहरू लिन चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा 9811240193 यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। आइतबारबाट हाम्रो एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। केही नजान्नुभन्दा केही जानेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईँलाई लस हुने सम्भावना कम र प्रफिट हुने सम्भावना एकदमै धेरै हुनेछ। यो नम्बरमा तपाईँहरूले मलाई वाट्सएपमा अथवा डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्ट हेरौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु है त। गुड एनालाइज सर, डोल्टी एनआरएफएल सर भन्नुभएको छ। डोल्टी एनआरएफएल हेरौँ एकचोटि, DOLTI Dolti. डोल्टीको तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि सर है, डोल्टीको एउटा सपोर्ट जोन हामीले हेर्न पनि हुन्छ होइन। यो लेभल भनेको हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ होइन त। यो लेभल भनेको तपाईँले कम्तीमा पनि 760 भन्दा माथि बस्नुजेलसम्म तपाईँले होल्ड गर्न सक्नु पऱ्यो है। 760 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नुपर्ने हुन्छ। र यो ट्रेन लाइन तान्दाखेरि पनि हेर्दा ट्याक्कै 760को लेभल योभन्दा माथि बस्नुजेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। त्यसै गरी आरएफपिएल भन्नुभएको छ। आरएफएलमा आज एकदमै राम्रो मुभ आएको छ। मैले यो एउटा सपोर्ट जोन, यो लेभल भनेको एउटा स्ट्रङ एउटा डिमान्ड जोन छ। यो लेभलबाट पक्कै पनि फर्किने सम्भावना एकदम धेरै छ भनेको थिएँ र आज एउटा ठुलो भोल्युममा फर्केको छ। अब यो कतिको सस्टेन हुन्छ, योभन्दा माथि कम्तीमा पनि तपाईँले 840-50 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आरएफएललाई होल्ड गर्न सक्नुहुन्छ है त। केकेएससी भनिदिनु न प्लिज सर भन्नुभएको छ। केकेएससी हेरौँ त एकचोटि। केकेएससीमा के भएको छ है? केकेएससी एउटा यो रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट है। यो रेन्ज भनेको हाम्रो कम्तीमा पनि 360-70को रेन्ज छ। यो लेभलभन्दा माथि बस्नुजेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। 360देखि 70भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। भगवती सेल टार्गेट भनिदिनु न पऱ्यो सर, भनिदिनु पऱ्यो सर भन्नुभएको छ। भगवती हेरौँ है त एकचोटि। बिजिडब्लुडीमा के भएको छ एकचोटि हेरौँ है त। भगवतीमा आज एउटा के बनाएको छ त, हिजो एउटा ठुलो भोल्युममा कारोबार भएको थियो, एउटा लगभग लगभग हिजो 10% लागेको थियो। आज एउटा नर्मल करेक्सन आउने, यसलाई हामी नर्मलै मान्न सक्छौँ। रेड क्यान्डल बनेको छ। तपाईँले कम्तीमा पनि भगवतीलाई चाहिँ यो रेन्ज भनेको कम्तीमा पनि तपाईँले 1130देखि 40भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। 1130देखि 40भन्दा माथि बस्नुजेलसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त भगवती। त्यसै गरी रावा हेरिदिनुहोस् न सर भन्नुभएको छ। रावा हेरौँ है त एकचोटि। रावा यही रेन्ज हो एउटा है, यही रेन्ज हो एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल हो। यही लेभलबाट चाहिँ फर्किन खोजेको छ। अब तपाईँले यही रेन्जबाट बढ्न थाल्यो भने तपाईँको फर्स्ट टार्गेट भनेको जुन यो पहिलाको हाई छ लगभग लगभग 930-40को रेन्ज, यो लेभलमा तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है। आइएलआई बाई गर्दा कस्तो होला सर भन्नुभएको छ। आइएलआई हेरौँ है त एकचोटि। आइएलआई है, आइएलआईले आज एउटा ग्याप ओपन गरेको चाहिँ एउटा ग्यापमा ओपनिङ भएको रहेछ। आइएलआईलाई तपाईँले यसमा रिस्क एकदमै थोरै नै छ, तपाईँले हेर्न सक्नुहुन्छ है। आइएलआईलाई पनि यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै माथि गइरहेको छ। भोलि के लेभलमा तल आएको बेलामा हेर्न सक्नुहुन्छ है, थोरै थोरै पार्सलले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। आइएलआई ठिकै छ, राम्रै छ। आरएनएलआईको सेलिङ टार्गेट भन्नुभएको छ। आरएनएलआईको सेलिङ टार्गेट हेरौँ मैले एकचोटि। आरएनएलआई एउटा डोजी बनाएको छ है, एउटा यो लेभल है, एउटा स्ट्रङ सपोर्ट जोन छ। यो रेन्ज भनेको तपाईँले 550 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको तपाईँले यो लेभल है, यो लेभल भनेको तपाईँले लगभग लगभग 600को रेन्ज भनेको यसको सिधै टार्गेट हुनेछ है। 600को लेभल चाहिँ टार्गेट हुनेछ है त। एसपिआइएल एलआइसिएन बाई लेभल भन्नुभएको छ। एसपिआइएल एलआइसिएन हेरौँ है त एकचोटि। एसपिआइएल है, एसपिआइएलले एउटा यहीँ रेन्जमा खेलिरहेको छ है। तपाईँले कम्तीमा पनि यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यो रेन्ज भनेको एउटा बाइङ जोन हो, तपाईँले पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है एसपिआइएलमा। एलआइसिएन भन्नुभएको छ। एलआइसिएन त मैले तपाईँलाई अस्ति नै युट्युबमा पनि तपाईँलाई वाच लिस्ट दिएको थिएँ।
यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलमा तपाईँले हेर्न सक्नुहुन्छ भनेर पनि मैले तपाईँलाई भनेको थिएँ। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, योले अहिलेको लेभलमा पनि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यसमा रिस्क एकदमै थोरै छ, रिवार्ड तपाईँको एकदमै धेरै छ है त। तपाईँको रिस्क भनेको रिस्क रिवार्ड रेसियो भनेको तपाईँको कम्तीमा पनि तपाईँलाई 45%को रिवार्ड छ भने तपाईँलाई रिस्क भनेको जम्मा 3%को छ है। हो यस्तो स्टकहरू चाहिँ हामीले हेर्नु पऱ्यो है, तर यसको लागि चाहिँ टाइम लाग्छ है। एलआइसिएन बढ्नको लागि चाहिँ हल्का टाइम लाग्न सक्छ। तपाईँले मार्केटले साथ दियो अथवा ब्याङ्किङ इन्डेक्सले साथ दियो भने एलआइसिएनलाई पनि मस्ट वाच लिस्टमा राख्न सक्नुहुन्छ है। तपाईँलाई रिस्क भनेको 3% छ भने रिवार्ड भनेको 43-44% छ है। हो यसरी चाहिँ हामीले हेर्नु पऱ्यो है रिस्क रिवार्ड रेसियो। युएमएचएलको टार्गेट सर भन्नुभएको छ, युएमएचएलको टार्गेट हेरौँ है एकचोटि। युएमएचएल तपाईँले कम्तीमा पनि यो रेन्ज है, यो रेन्ज भनेको हाम्रो एउटा स्ट्रङ पहिलाको रेजिस्टेन्स लेभल छ, यो लेभलभन्दा माथि लगभग लगभग तपाईँले 390 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। आज एउटा डोजी क्यान्डल बनाएको छ, 58 नम्बरको प्लेयर यहाँनिर छिरेको छ, तपाईँले होल्ड गर्न सक्नुहुन्छ। 390 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको राम्रै टार्गेट माथि जान सक्छ है। तपाईँले कम्तीमा पनि 440को लेभलसम्म 45को लेभलसम्म जान सक्छ है त। केडिएल टार्गेट सर भन्नुभएको छ, केडिएल टार्गेट हेरौँ है त एकचोटि। केडिएल एउटा रेजिस्टेन्स लेभलमा गएर टच गरेको छ आज होइन। अब भोलि तपाईँले 1220को लेभललाई ब्रेकआउट गर्यो भने केडिएलको टार्गेट भनेको त सिधै यो हो नि त सर होइन। लगभग लगभग 1370को लेभल टार्गेट छ है। तपाईँले केडिएललाई पनि बिस्तारै हेर्न सक्नुहुन्छ है त। इएचपिएल एमसिएचएलको स्ट्राटेजी एन्ड सेल टार्गेट भनिदिनु न भन्नु, इएचपिएल एन्ड एमसिएचएल है। एमसिएचएल हेरौँ है त। एमसिएचएल तपाईँले अब हेर्नु पऱ्यो हामीले यो जोन भनेको यो एउटा सपोर्ट जोन छ होइन त, 667को लेभल है। योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामीले होल्ड गर्नु पऱ्यो है। योभन्दा तल जान थाल्यो भने के लेभलमा हामीले प्रफिट बुक गर्न पऱ्यो है त। इएचपिएल हेरौँ है त। इएचपिएल एकदमै राम्रो माथि नै गइरहेको छ है। यसमा तपाईँले टार्गेट भनेको जुन यो पहिलाको हाई छ यो लेभल हाम्रो टार्गेट हुनेछ। लगभग लगभग 1000को लेभल तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। एकदमै एउटा स्ट्रङ रूपमा माथि गइरहेको छ। आज एउटा डोजी बनाएको छ, यसलाई पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। एसजिएचसी एमकेएससी एनालाइसिस एन्ड सेल पोइन्ट भन्नुभएको छ। एसजिएचसी हेरौँ है त। एसजिएचसी यसमा पनि तपाईँले यो लेभल है, यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 600 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। एउटा डोजी बनाएको छ, अब भोलि यसले 625को लेभललाई ब्रेकआउट गर्यो भने तपाईँले 650को त जुन हाम्रो पहिलाको हाई छ यो लेभललाई हामीले टार्गेट राख्न सक्छौँ। 650को लेभल ब्रेकआउट गर्यो भने 700सम्म जान सक्छ है त। एमकेएससी भन्नुभएको छ, एमकेएससी हेरौँ है त एकचोटि। एमकेएससीमा पनि आज एउटा डोजी, हिजो पनि डोजी आज पनि डोजी बनाएको छ। तपाईँले कम्तीमा पनि एउटा प्रोफिटमा हुनुहुन्छ भने यो लेभल भनेको तपाईँले 540देखि 50को रेन्ज, यो रेन्जमा तपाईँले यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। एनआरआइसी सेल टार्गेट भन्नुभएको छ, एनआरआइसी हेरौँ त एकचोटि। एनआरआइसीको त सेल लगभग लगभग तपाईँले यो रेन्ज हो सेल टार्गेट होइन। यहाँ यो जुन एउटा बक्स बनाएको छु मैले लगभग लगभग 1000को रेन्जतिर गएको बेलामा तपाईँले सेल गर्नुपर्ने हुन्छ र तपाईँले अब कम्तीमा पनि एनआरआइसी चाहिँ 960भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। हेलो नमस्ते सर, रावा 900को वाइक छ, के गर्ने होला, होल्ड अर सोल्ड प्लिज भनिदिनुहोस् न भन्नुभएको छ। रावा 900को वाइक भन्नुभएको छ। रावा हेरौँ एकचोटि। रावाको मैले अघि भनिहालेँ सर है, तपाईँको 900 यही हो, 920को तपाईँको टार्गेट हुनेछ। अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि कम्तीमा पनि 820भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। अहिले 840को रेन्ज छ, 820भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। एनआरएम सिकेएचएल टिएसएचएल भन्नुभएको छ। एनआरएममा एकदमै राम्रो मुभ आइरहेको छ, होल्ड गर्न सक्नुहुन्छ। सिकेएचएल लो क्याप छ, सिकेएचएलमा पनि लगभग लगभग राम्रै मुभ आइरहेको छ। सिकेएचएलमा अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यो रेन्जभन्दा माथि लगभग लगभग कम्तीमा पनि तपाईँले 810भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, 810देखि 800भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। टिएसएचएल भन्नुभएको छ। टिएसएचएलमा पनि एउटा डोजी बनाएको छ, मैले तपाईँलाई हिजो पनि यो रेन्ज भनेको थिएँ। लगभग 900भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। टिएसएचएलमा फर्स्ट टार्गेट भनेको 1040को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको हाम्रो 1230को लेभल हुनेछ। तपाईँले 900भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। इडिबिएल एमडिबी सर्वोत्तम बाई पोइन्ट भन्नुभएको छ। इडिबिएल एमडिबी हेरौँ एकचोटि। इडिबिएल तपाईँले अब यो रेजिस्टेन्सलाई ब्रेकआउट गरेको छ, यसलाई रिटेस्ट गर्न आउनु पऱ्यो है।
यो लेभललाई के गर्यो त यहाँनिर यसरी तल झऱ्यो, यो लेभललाई ब्रेकआउट गर्यो, अब रिटेस्ट गर्यो भनेर माथि जान थाल्यो भने हाम्रो यहाँनिर रिटेस्टमा तपाईँको 760को लेभलमा एकदमै बेस्ट बाई हुनेछ है त। त्यसै गरी एमडिबी हेरौँ एकचोटि। एमडिबी पनि यो रेजिस्टेन्स लेभल हेर्दा यो भनेको हाम्रो एउटा रेजिस्टेन्स लेभल है, 760को लेभल भनेको हाम्रो रेजिस्टेन्स लेभल छ। अब एमडिबीमा एउटा करेक्सन आएर लगभग लगभग 690को लेभलतिर आयो भने यसलाई पनि हामीले हेर्न सक्छौँ है त। सिवाइसिएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। सिवाइसिएल हेरौँ है त एकचोटि। सिवाइसिएल हेर्दा सिवाइसिएल यही रेन्ज हो, मैले तपाईँलाई यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलबाट फर्किने सम्भावना एकदम धेरै छ भनिरहेको थिएँ। लगभग लगभग यही रेन्जमा आएर फर्केको छ। तपाईँले अब कम्तीमा पनि 1660भन्दा माथि अथवा 1650भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको जुन पहिलाको हाई छ 1920को लेभल, त्यसलाई ब्रेकआउट गर्नको लागि कम्तीमा पनि सुरुमा 1800को हामीले फर्स्ट टार्गेट राखेर यसलाई ब्रेकआउट गऱ्यो भने सिधै जाने भनेको 1920को लेभलमा है त। एकेपिएल अप्पर टार्गेट भन्नुभएको छ। एकेपिएल र अप्परको टार्गेट हेरौँ है त। एकेपिएललाई हेरौँ है त एकचोटि। एकेपिएल लगभग लगभग एउटा डिमान्ड जोन, एउटा बाइङ जोनको लगभग लगभग नजिक आएको छ। यसको टार्गेट भनेको हामीले अब कम्तीमा पनि यसको टार्गेट भनेको हामीले 285को लेभल राख्न सक्छौँ है। 285को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ, एउटा मिड टर्मको टार्गेट। अहिले एउटा लगभग लगभग एउटा बाइङ जोनमै छ है एकेपिएल। त्यसै गरी अप्पर भन्नुभएको छ। अप्पर त एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमै छ है। अप्परलाई तपाईँले के लेभलमा पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, एकदमै बेस्ट जोनमा छ अप्पर। 2 दिनसम्म एउटा डोजी बनाएको छ। यहाँनिर हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन यही लेभल हो, यही लेभलमा तपाईँले हेर्न सक्नुहुन्छ है। पिपिसिएल आइजिआई एचआई एमबिजेसी सेल टार्गेट भन्नुभएको छ। पिपिसिएल आइजिआई हेरौँ एकचोटि। पिपिसिएल यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट जोन है। यही लेभलबाट चाहिँ लगभग लगभग फर्केको छ। तपाईँले कम्तीमा पनि 315भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ पिपिसिएल होल्ड गर्न सक्नुहुन्छ। आइजिआई भन्नुभएको छ। आइजिआईले एउटा ह्यामर बनाएको छ। लगभग लगभग आइजिआई पनि एउटा बटममै छ। आइजिआईको सेलिङ टार्गेट भनेको तपाईँले कम्तीमा पनि 690को लेभलतिर गयो भने तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ। एमबिजेसीमा त बल्ल एउटा करेक्सन आएर बिस्तारै सस्टेन भइरहेको छ। एचआई पनि राम्रै छ, एचआईलाई पनि हेर्न सक्नुहुन्छ। एमबिजेसी पनि अहिले एकदमै लो पोइन्टमै छ, यसलाई पनि हेर्न सक्नुहुन्छ है त। टिबिसिएल एसएमजेसी पिपिएल भन्नुभएको छ है। टिबिसिएल यो एउटा रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्यो, यहाँनिर धेरैचोटि टच गरेको छ यो लेभललाई। यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन बनाएको छ। यो लेभलभन्दा तल आउन सकेको छैन। तपाईँले कम्तीमा पनि 580भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। आज फेरि एउटा बाउन्स ब्याक भएको छ। कम्तीमा पनि हामीले फर्स्ट टार्गेट 650को राख्न सक्छौँ है त। एसएमजेसी हेरौँ है त। एसएमजेसीले त यो लेभल अहिलेसम्म ब्रेकआउट गर्न खोजिरहेको छैन है। 620को लेभललाई ब्रेकआउट गर्यो भने यो सिधै जाने भनेको 765को लेभल है। 620को लेभल ब्रेकआउट गर्यो भने यसमा पनि एकदमै राम्रो मुभ आउनेछ है त। त्यसै गरी पिपिएल भन्नुभएको छ। पिपिएल हेरौँ एकचोटि। पिपिएल पनि तपाईँले कम्तीमा पनि यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म होल्ड गर्न सक्नुहुन्छ। तपाईँले लगभग लगभग 590भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ पिपिएललाई पनि होल्ड गर्न सक्नुहुन्छ है त। आरएफएल एन्ड एसएमएचएल बाई जोन भन्नुभएको छ। आरएफएल एन्ड एसएमएचएल है। आरएफएल अब यहाँनिर एकदमै करेक्सन आएको छ, एउटा स्ट्रङ सपोर्ट हुन्छ, यो लेभलमा रिस्क लिन सक्नुहुन्छ। तर यसरी एउटा सिधै उडाएको स्टकमा जानुभन्दा अरू स्टकहरूमा जाँदा बेस्ट हुनेछ। तपाईँले रिस्क लिन चाहनुहुन्छ भने यही लेभल हो है, रिस्क लिने ठाउँ यही लेभल हो। एसएमएचएल बाई जोन भन्नुभएको छ। एसएमएचएल पनि लगभग लगभग यो एउटा सपोर्ट जोन छ, यो लेभल एउटा स्ट्रङ सपोर्ट जोनमै छ। एसएमएचएलमा पनि तपाईँले यदि रिस्कै लिन चाहनुहुन्छ भने तपाईँले 1100को लेभलतिर अथवा 1100देखि 1000को लेभलको बिचमा तपाईँले हेर्न सक्नुहुन्छ है। आरएनएलआईको सेलिङ टार्गेट भन्नुभएको छ। आरएनएलआई हेरौँ एकचोटि। आरएनएलआई मैले तपाईँहरूलाई भनिहालेँ, एउटा डोजी बनाएको छ। आरएनएलआईको टार्गेट भनेको 600को लेभल है। तपाईँले 600को लेभल तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। ल, आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने पक्कै पनि तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ। र मैले चाहिँ तपाईँलाई बेस्ट वाचलिस्टहरू पनि लिएर आइरहेको हुन्छु, एकदमै राम्रो वाचलिस्टहरूले जुन तपाईँहरूले एकदमै धेरै प्रफिट पनि कमाइरहनु भएको छ। मैले अस्ति तपाईँलाई एनएमबी, एमएफ र दुई तिनवटा माइक्रो फाइनेन्सको स्क्रिप्टहरू दिएको थिएँ, एकदमै राम्रो पर्फर्म गरिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र सबैजनाले हाम्रो पिजे स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला। र तपाईँहरू यदि हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा टेक्निकल एनालाइसिस क्लास हाम्रो आइतबारबाट एकदमै जिरो लेभलबाट क्लास सुरु हुँदैछ, तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो नम्बर हो, यो नम्बरमा तपाईँहरूले मलाई वाट्सएप अथवा डाइरेक्ट फोन म्यासेज कल गर्न सक्नुहुन्छ। र नेप्सेको हामीले फेरि एकचोटि एनालाइसिस हेरौँ है। नेप्सेमा एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही हो, 2670देखि 80को लेभल मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको छु। यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म हामी त्यस्तो धेरै आत्तिनु पर्दैन, पेनिक हुनु पर्दैन। यही लेभलबाट फर्किन खोजेको छ। यहाँनिर के बनाएको छ भन्दाखेरि 2 दिनसम्म एउटा स्पिनिङ टप बनायो, आज एउटा डोजी बनाएको छ। भोलिको बजारले 2700को लेभल ब्रेकआउट गर्यो भने एकदमै राम्रो मुभ आउनेछ। हेरौँ भोलि बिहिबारको बजार कस्तो मुभ आउनेछ, त्यही अनुसार हामी डिसिसन लिनेछौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है त।